यो भनेर चाहिँ यो वास्तवमा दैव संयोग हो। यो चाहिँ पाण्डवहरूको पुरुषार्थ, पाण्डवहरूको पराक्रम होइन। किनभने दुर्योधन जुन शत्रु सदा, दुर्योधनको जुन शत्रुको सदा तिमी स्तुति गर्छौ हे दुष्ट ब्राह्मण, तिनका पनि त सयौं एवं हजारौं शूरवीर मरेका छन्। कौरव तथा पाण्डव दुवैको दलमा चाहिँ सारा सेना प्रतिदिन नष्ट हुँदैछन्। यसमा कुनै प्रकारको पाण्डवको विशेष प्रभाव म यसमा देख्दिनँ। यो भनेको दैव योग हो, दैवको संयोग हो। हाम्रा पक्षका महावीरहरू पनि मरेका छन्, महाबलीहरू पनि मरेका छन्, हाम्रा पक्षका चाहिँ दुर्धर्ष वीरहरू पनि मरेका छन् भने उनीहरूका पक्षका पनि मरेका छन्। यसमा पाण्डवहरूको कहिले पनि के छ त भन्दाखेरि जुन पराक्रम म देख्दिनँ, पाण्डवहरूको कुनै विशेष प्रभाव म यसमा देख्दिनँ। जसलाई सदा बलवान मान्छौ तिनकै साथ संग्राम भूमिमा दुर्योधनको हितका लागि यथाशक्ति युद्ध गर्ने मैले प्रयत्न गरेको छु। विजय भनेको दैवको अधीन भएका कारण तिमीले यहाँ हामीलाई सिकाउनु पर्दैन। यस प्रकार आफ्ना मामालाई चाहिँ त्यो सुतपुत्र कर्णले अनेक प्रकारका कटु वचनहरू बोलेको सुने पछाडि अश्वत्थामा बडो वेगले तरबार लिएर कर्णमाथि झ्याम्मै हाम फालिहाले। जसरी सिंह चाहिँ उन्मत्त हात्तीमाथि झम्पिन्छ त्यसै प्रकार क्रोधमा भरिएर द्रोण कुमार अश्वत्थामाले चाहिँ कुरुराज दुर्योधनले देख्दा देख्दै कर्णमाथि आक्रमण गरे। अनि ए नराधम, मेरा मामा सम्पूर्ण जगतका श्रेष्ठ धनुर्धर एवं शूरवीर अर्जुनको सत्य गुणहरूको बखान गर्दाखेरि द्वेषवश आफ्नो सुर्ताको डिङ हाँक्छस् अनि घमण्डमा आएर आज युद्धमा चाहिँ कसैले छुन नसकेका मेरा मामालाई चाहिँ यस प्रकार अनेक हिसाबले गाली गर्दैछस्, यसको कारण के हो? पक्कै पनि तेरो मृत्यु आए जस्तो छ। जब युद्ध स्थलमा गाण्डीवधारी अर्जुन तँलाई परास्त गरेर जयद्रथलाई मारे त्यतिखेर तेरो पराक्रम कहाँ थियो, अस्त्र शस्त्र कहाँ थिए? अहिले ठुला कुरा गर्छस्। जसले समराङ्गणमा पहिले साक्षात् महादेवजीसँग युद्ध गरिसकेका केवल मनोरथद्वारा जित्ने चाहिँ व्यर्थ इच्छा यहाँ प्रकट गरेर देखाउँछस्। सक्छस् भने गएर त्यहाँ जयद्रथलाई बचाएको भए हुन्थ्यो नि सक्नेले। हे सुत, जो सम्पूर्ण शस्त्रधारीहरूमा श्रेष्ठ तथा श्रीकृष्णका साथ रहेर इन्द्रसहित सम्पूर्ण देवताहरूलाई पनि दुर्जय भएको छ। इन्द्र आदि देवताले समेत जसलाई जित्नमा सामर्थ्य राख्दैनन्, जो चाहिँ लोकको एकमात्र अपराजित वीर अर्जुनलाई जित्नका लागि यी राजासहित तेरो के शक्ति छ बता मलाई। हे नराधम कर्ण, त पहिला चाहिँ के छ त भन्दाखेरि मलाई जितेर देखा, आज तेरो शिर चाहिँ मैले तेरो शरीरबाट भैँमा झारिदिन्छु। यस प्रकार वेगपूर्वक अश्वत्थामा चाहिँ महातेजस्वी राजा दुर्योधन तथा मनुष्यहरूमा श्रेष्ठ कृपाचार्यले देख्दा देख्दै मार्न भनेर झम्टिए पछाडि कृपाचार्य र दुर्योधनले समातेर रोके। तब कर्ण यो दुर्बुद्धि एवं नीच ब्राह्मण बडो शूरवीर बनेको छ, युद्धको श्लाघा राख्दै युद्धको इच्छा राख्दै आएको छ, आज मेरो पराक्रम यसले देख्नेछ भनेर अश्वत्थामालाई आक्रमण गर्न गयो। अश्वत्थामाले पनि हे दुर्बुद्धि सुतपुत्र, हामी तेरो यो अपराधलाई क्षमा त गरिदिउँला, तर तेरो यो बढेको घमण्ड चाहिँ अर्जुनले नाश गर्नेछन् यस प्रकार भने। किनभने कृपाचार्यले आएर रोकिसके पछाडि अश्वत्थामा फेरि आक्रमण गर्न जान सक्ने कुरो भएन। तब दुर्योधन के छ त भन्दाखेरि अश्वत्थामासँग, हे अश्वत्थामा प्रसन्न हुनु, तपाईले क्षमा गरिदिनु, सुतपुत्र कर्णप्रति कसै प्रकारले क्रोध नगर्नु, तिमीमाथि कर्ण तथा तिमीमाथि अनि कर्ण, कृपाचार्य, द्रोणाचार्य, शल्य एवं शकुनीमाथि चाहिँ मैले युद्धको कार्यभार सुम्पिएको छु। यसकारण यी दुई सेनापतिका बीचमा युद्ध भएको म देख्न सक्दिनँ। राजा दुर्योधनले यस प्रकार मनाए पछाडि अश्वत्थामा शान्त भए, प्रसन्न भए। अनि यता कृपाचार्यले चाहिँ त्यो अश्वत्थामालाई, हे दुर्बुद्धि सुतपुत्र, हामी त तेरो यो अपराधलाई क्षमा गरिदिनेछौँ, तर अर्जुनले तेरो यो घमण्ड चाहिँ अवश्य नाश गर्नेछन्। त यस प्रकार भनिसके पछाडि पाण्डव एवं पाञ्चाल एकसाथ गर्जन गर्दै चाहिँ चारैतर्फबाट चाहिँ त्यही त्यो कर्ण आदि जहाँ बसेर कुराकानी गर्दै थिए त्यही आक्रमण गर्न आइपुगे। पराक्रमी एवं तेजस्वी वीर कर्ण पनि के छ त भन्दाखेरि आफ्नो बाहुबलको भरोसा धनुष उठाएर युद्धका लागि खडा भयो। त्यहाँ घात प्रतिघातको इच्छा गर्ने राजा तथा कर्णहरूको भयङ्कर युद्ध सुरु भयो। अद्भुत कर्णले चाहिँ अद्भुत फुर्ती देखाउँदै यस प्रकार सबैतर्फबाट प्रयत्न गरेर शत्रुपक्ष योद्धा चाहिँ के छ त भन्दाखेरि सँग बडो शत्रु पक्ष योद्धाहरूसँग बडो वेगले लड्दैछ। युद्ध स्थलमा कर्णलाई आफ्नो अधीनस्थ गर्न अनेक शत्रु पक्षका योद्धाहरू, पाण्डव पक्षका योद्धाहरू प्रयास गर्दैछन्, तर कर्णलाई आफ्नो अधीनस्थ गर्न सकेका छैनन्।
त्यस समय राजा दुर्योधनले कर्णको पराक्रम देखेर अश्वत्थामाका समीपमा पुगेर के भन्छ त भन्दाखेरि रणभूमिमा त्यो कवचधारी कर्ण समस्त राजाहरूका साथ एक्लै युद्ध गर्दैछ। कर्णको बाणले पीडित भएका यी पाण्डव सेनाहरू कार्तिकेयद्वारा नष्ट भएका असुर वाहिनी सेना समान तितर बितर भएर भाग्दैछन्। बुद्धिमान कर्णद्वारा रणभूमिमा पराजित भएका यी सेनालाई देखेर सुतपुत्रको वध गर्ने इच्छाले अर्जुन स्वयं अगाडि बढ्दैछन्। हामीले देख्दा देख्दै युद्धमा पाण्डुपुत्र अर्जुन जस्तो महारथी सुतपुत्रलाई कुनै हिसाबले चाहिँ कर्णलाई व्यवधान बाधा पुर्याउन नसकोस्, मार्न नसकोस् अर्जुनले यस्तो कुनै नीति निर्माण गर्नु भनिसके पछाडि अश्वत्थामा, कृपाचार्य, शल्य, कृतवर्मा चाहिँ यो अर्जुनबाट कर्णको रक्षाका लागि अगाडि बढे। अर्जुनले पनि यताबाट कर्णमाथि आक्रमण गरिसकेका छन्। पाण्डुपुत्र धनञ्जय आएको देखे पछाडि कर्ण बिना हडबडाट युद्धमा सामना गर्नका लागि अगाडि बढ्यो। वेगले आउँदै गरेको कर्णलाई चाहिँ अर्जुनले आफ्नो सिधा बाणद्वारा चाहिँ आच्छादित गरे। कर्णले पनि अर्जुनलाई आफ्नो बाणद्वारा ढाकिदियो। यस प्रकार अर्जुनले चाहिँ कर्णको यो फुर्ती देखे पछाडि कर्णलाई चाहिँ 300 बाण एकसाथ प्रहार गरे। अनि अर्जुन हाँस्दै एक नारस नाम गरेको बाण प्रहार गरेर कर्णको देब्रे भुजाको अग्रभागमा चाहिँ आघात गरे, गहिरो घाउ बनाइदिए। त्यो बाणबाट घायल भएको कर्णको हातबाट धनुष झर्यो भुइँमा र आधा निमेषभरमै फेरि त्यो महाबली वीरले धनुष उठाएर एकदम सिद्धहस्त योद्धा भाँति चाहिँ के गर्यो त भन्दाखेरि अनेक बाण समूहद्वारा चाहिँ बाणको वर्षा गर्दै अर्जुनलाई ढाकिदियो। दुवै महाधनुर्धर वीर आघात प्रतिघात गर्दै परस्पर बाणको वर्षा गरेर एकअर्कालाई आच्छादित गर्दैछन्। तब महाधनुर्धर अर्जुन कर्णको पराक्रम देखेर त्यो धनुषलाई चाहिँ मुठीले जहाँ धनुषलाई समात्ने त्यो स्थानबाट शीघ्रतापूर्वक चाहिँ धनुष काटिदिए। चार घोडालाई चार भल्लद्वारा यमलोक पुर्याइदिए भने अर्जुनले सारथीको शिर पनि काटिदिए। धनुष काटिए पछाडि घोडा तथा सारथी मरे पछाडि कर्णले पाण्डुनन्दन अर्जुनलाई चार बाण प्रहार गरेर घाइते गराइदियो। जसको घोडा मारिएको त्यो रथबाट तुरन्त चाहिँ झरेर कर्ण शीघ्रतापूर्वक कृपाचार्यको रथमा गएर चढ्यो। एकछिन अगाडि तिनै कृपाचार्यसँग झगडा गर्दै थियो। आफ्नो प्राण बचाउनका लागि कर्ण कृपाचार्यको रथमा गएर बस्यो। यस प्रकार कर्ण पराजित भएको देखे पछाडि समस्त सैनिकहरूले अर्जुनलाई चाहिँ के भयो त भन्दाखेरि भुरी भुरी प्रशंसा गर्न लाग्यो भने उता कौरव पक्षका जो सेनाहरू छन् तिनलाई चाहिँ अर्जुनले आफ्ना बाणद्वारा पीडा गरेर दिशा विदिशा भाग्न बाध्य बनाए। त्यो देखे पछाडि दुर्योधन चाहिँ सारा सेनालाई समेटेर फिर्ता लिएर आयो। अनि तत्पश्चात त्यो दुर्योधनले चाहिँ रोक्यो रोक्यो, डराउनु पर्ने कारण छैन, स्वयं म अर्जुनको वधका लागि युद्धभूमिमा जान्छु यस प्रकार भनेर आफ्ना सेनाहरूलाई रोक्यो। महाबाहु दुर्योधन अर्जुनको समीप जाँदै गरेको देखे पछाडि कृपाचार्यले त्यस समय अश्वत्थामालाई कि यो अमर सुशील महाबाहु राजा दुर्योधन क्रोधले आफ्नो सुरविरोध बिर्सिएर चाहिँ के छ त भन्दाखेरि जसरी पुतली आगोमा गएर हाम फाल्छ त्यस्तै पुतलीको वृत्तिको आश्रय लिएर अर्जुनका साथ युद्ध गर्न भनेर जाँदैछ। यदि पुरुषिङ्ग नरेश अर्जुनसँग भिडेर हाम्रै अगाडि चाहिँ प्राण त्यागेनन् भनेदेखि अथवा प्राण त्याग्न भ्याएनन् भने त्यति बेरसम्म तिमीले गएर चाहिँ ती कुरुवंशी राजालाई रोक्नु, किनभने जुन वेगले जाँदैछ त्यो वेगले अर्जुन पनि जुन वेगले आक्रमण गर्न आउँदैछन् यो देख्दा त हामी त्यहाँ पुगेर रोक्नु अगाडि नै अर्जुनले मारिदेलान् जस्तो। यदि त्यस्तो स्थिति भएन भने, यदि त्यस्तो स्थिति प्राप्त भइसकेन भने गएर कुनै हिसाबले रोक। हे द्रोण कुमार अश्वत्थामालाई यस प्रकार भनिसके पछाडि अश्वत्थामा तुरन्त दुर्योधनका समीप गएर हे कुरुकुल रत्न, म सदा तिम्रो हित चाहने, म जीवित रहँदा रहँदै मेरो अनादर गरेर युद्धमा तिमी नजाऊ। अर्जुनमाथि विजय पाउने सम्बन्धमा कसै प्रकार तिमीले सन्देह गर्नु पर्दैन, म गएर अर्जुनलाई रोक्छु। यस प्रकार हाम्रा आचार्य आफ्ना पुत्रमाथि पाण्डवको रक्षा गर्ने, तिमी सदा चाहिँ तिनको उपेक्षा गर्ने, बडो अचम्म छ भन्न लाग्यो दुर्योधन। अथवा मेरो दुर्भाग्यले युद्धमा तिम्रो पराक्रम मन्द भएको छ, तिमी धर्मराज युधिष्ठिर अथवा द्रौपदीको हित गर्नका लागि चाहिँ मन्द रूपमा युद्ध गर्दैछौ, के हो मलाई थाहा भएन। हे मित्र, म लोभीलाई धिक्कार छ जसका कारण पराजित नहुने एवं सुख भोग्न योग्य अनेक भाइ बन्धुहरू चाहिँ यस प्रकार मरे।
कृपी कुमार अश्वत्थामा बाहेक अरू को यस्तो होला जो शास्त्रवेत्ताहरूमा प्रधान एवं महादेवजी समान पराक्रमी तथा शक्तिशाली भएर पनि युद्धमा शत्रुलाई संहार गर्न सक्ने अरू को नै होला। यस प्रकार भन्दै द्रुपद कुमार अनुगामी सहित पाञ्चाल एवं सोमकरलाई मार्न जानु र तिमीबाट सुरक्षित हामीले चाहिँ शेष पुत्रहरूको संहार गर्नेछौँ। यस प्रकार भनिसके पछाडि राजा दुर्योधनले रणदुर्मद अश्वत्थामा चाहिँ शत्रुवधका लागि प्रयत्न सुरु गरे। जसरी इन्द्रले चाहिँ दैत्यवधका लागि प्रयत्न गर्छ त्यसै गरी पाण्डव सेनाको वधको प्रयास गर्न लागे। पाञ्चालहरूका साथ युद्ध गर्दै धृष्टद्युम्न रथसहित सारथी धृष्टद्युम्नको चाहिँ रथसहित सारथीलाई नष्ट गरेर यस प्रकार धृष्टद्युम्नका पाञ्चाल सेनालाई चाहिँ युद्धभूमिबाट भगाएर विशाल चाहिँ के गरे त भन्दा पराक्रम प्रकट गरे। महारथी द्रुपद कुमारले स्वयं बाणद्वारा स्वयं पाञ्चाल योद्धाहरूलाई वध गरेर तीन छोटा छोटा बाणद्वारा तीन महारथीहरूलाई मारेर तत्पश्चात धृष्टद्युम्न तथा अर्जुनले त्यहाँ देख्दा देख्दै बहुसंख्य पाञ्चाल योद्धाहरूको शिर काटिदिए, यस प्रकार नष्ट गरिदिए। समर भूमिमा जो मर्दै गरेका पाञ्चाल एवं सृञ्जय सैनिक चाहिँ अब अश्वत्थामालाई छोडेर भाग्न लागे। त्यो रथको ध्वजा आदि नष्ट भ्रष्ट भएर भुइँभरि छरिएको छ। यस प्रकार रणभूमिमा शत्रुहरूको हितकर के शत्रुहरूको चाहिँ आफ्ना पक्षका हितकर कार्य गर्ने इच्छाले, शत्रुहरूलाई चाहिँ जित्ने इच्छाले महारथी द्रुपद पुत्र वर्षाकालको मेघ समान जोर जोरले गर्जना गर्न लागे। यस प्रकार अश्वत्थामा त्यहाँ बहुसंख्यक सुरवीरहरूलाई वध गरेर सुशोभित भएर अब पाण्डुपुत्र युधिष्ठिर एवं भीमसेनले चाहिँ द्रुपद पुत्र अश्वत्थामालाई चारैतर्फबाट घेर्छन्। यो देखेर द्रोणाचार्यको सेनामा घेरिएका राजा दुर्योधन रणभूमिमा पाण्डवहरूमाथि आक्रमण गर्न भनेर लाग्छन्। बडो वेगले आक्रमण गर्छन्। क्रोधमा भरिएका भीमसेनले अम्बष्ट, मालव, बङ्ग, शिवी तथा त्रिगर्त देशका योद्धाहरूलाई चाहिँ मृत्युलोक पुर्याइदिन्छन्। अनि अभिशाह तथा सुरसेन देशका रणदुर्मद क्षत्रियहरूलाई काटी काटिकन के छ त भन्दाखेरि यस्ता अभिशाह तथा सुरसेन देशका रणदुर्मद क्षत्रियहरूलाई काटी काटिकन भीमसेनले त्यहाँको जमिन चाहिँ रगतबाट नै पुरै हिलो बनाइदिए। यस प्रकार किरीटधारी अर्जुनले पनि अनेक बाणद्वारा चाहिँ यौदेय, पर्वतीय, मरुक तथा मालव जो योद्धाहरू छन् ती योद्धाहरूलाई चाहिँ यस प्रकार यमलोकको पथिक बनाइदिए। तत्पश्चात अर्जुन एवं भीमसेनले विशाल रथ समूहका साथमा चाहिँ भारी सेना साथ लिएर द्रोणाचार्यतर्फ चाहिँ गए। आचार्य अर्जुनले आचार्य द्रोणाचार्य को सेना चाहिँ दक्षिण पार्श्व भागबाट एवं भीमसेनले बायाँतर्फको भागबाट चाहिँ यस प्रकार विदीर्ण गर्न लागे र त्यस समय चाहिँ किरीटधारी अर्जुनद्वारा मारिएका अनेक कौरव सेनाहरू अन्धकार एवं निद्राले पीडित भएर चाहिँ तितर बितर भाग्न लागे। त्यस समय द्रोणाचार्य तथा स्वयं दुर्योधनले पनि अनेक हिसाबले यहाँ पाण्डवहरूलाई रोक्ने प्रयास गरे, तथापि समय आए पछाडि सैनिकहरू चाहिँ यस प्रकार रोक्न समर्थ भएनन्। पाण्डुपुत्र अर्जुनको बाणबाट विदीर्ण हुने जो विशाल सेना त्यो तिमिराच्छन्न जो जगतमा चाहिँ सबैतर्फबाट यस प्रकार भाग्न लागे। जो नरेश एवं जो सयौंको सङ्ख्यामा भएका वाहनहरू यस प्रकार त्यही छोडेर व्याकुल भएर सबैतर्फ भाग्न लागे। सोमदत्तले आफ्नो विशाल धनुष हातमा लिएको देखे पछाडि सात्यकीले आफ्नो सारथीसँग चाहिँ मलाई सोमदत्तका समीपमा लिएर जाऊ भनेर आज्ञा दिन्छन्। तब सात्यकीले के भन्छन् भन्दा, हे महाबाली सुत, त्यो हे हे महाबली सारथी, हे महाबली सुत, आज रणभूमिमा म आफ्ना महाबली शत्रु सोमदत्तलाई वध नगरिकन पछाडि हट्दैन, यो मेरो सत्य प्रतिज्ञा हो। यस प्रकार भनेर त्यो समराङ्गणमा सम्भ्रम रहित सात्याकीले आफ्ना बाण समूहद्वारा सबैतिरबाट कुरुप्रवर सोमदत्तलाई आच्छादित गर्न लागे। सोमदत्तले पनि सात्याकीको छातीमा 60 बाणहरू प्रहार गरे। सात्याकीले पनि 30 तीखा बाणहरूले चाहिँ तिनलाई छेदविच्छेद गराइदिए। यस प्रकार संग्राम भूमिमा सात्याकीले एक भल्लद्वारा सोमदत्तको धनुष काटिदिए। 5 बाणद्वारा चाहिँ तर्कस आदिलाई छिन्न भिन्न गराइदिए भने भल्ल प्रहार गरेर सोमदत्तको सारथीलाई चाहिँ मारिदिएर सात्यकीले हाँस्दै हाँस्दै यस प्रकार अनेक जो शस्त्र अस्त्र प्रहार गरे, भयंकर बाण प्रहार गरे, सोमदत्तीको छातीमा गएर चाहिँ छिर्यो। सात्यकीद्वारा चलाएको बाणले चाहिँ अत्यन्त घाइते भएर महारथी महाबाहु सोमदत्त पृथ्वीमा गएर डङरङ्ग पल्टियो। सोमदत्त यस प्रकार मरेको देखे पछाडि अनेक महारथीहरू बाणको भारी वृष्टि गर्दै त्यहाँबाट सात्यकीमाथि आक्रमण गर्न लागे। त्यस समय सात्यकीलाई चाहिँ बाणद्वारा आच्छादित हुँदै गरेको देखेर युधिष्ठिर तथा अन्य पाण्डवहरू समस्त प्रभद्रकहरूका साथ विशाल सेना लिएर द्रोणाचार्यको सेनामाथि आक्रमण गर्न लाग्छन्। युधिष्ठिरले आफ्नो बाणद्वारा चाहिँ अत्यन्त विशाल द्रोण वाहिनीलाई चाहिँ यस प्रकार लखेट्न लाग्छन्। तब द्रोणाचार्यले देखे युधिष्ठिर मेरा सैनिकहरूलाई चाहिँ लखेट्दैछन्। क्रोधले चाहिँ आँखा राता राता गरेर फेरि 7 तीखा बाणद्वारा कुन्ती कुमार युधिष्ठिरलाई चाहिँ घाइते गराए। क्रोधमा भरिएका युधिष्ठिरले ती 5 जो बाणहरू छन् ती बाणले चाहिँ पुनः फिर्ता प्रहार गरेर ती 5 बाणहरू चाहिँ युधिष्ठिर जसरी 5 बाणहरू 7 बाण प्रहार गरेर घाइते गरे युधिष्ठिर राजालाई, तब यिनले पनि के गरे त भन्दा 5 बाण प्रहार गरेर चाहिँ आफ्नो बदला लिए। द्रोणाचार्य युधिष्ठिरको ध्वजा धनुष काट्न लागे। युधिष्ठिरले समराङ्गणमा धनुष काटिए पछाडि अर्को सुदृढ धनुष वेगपूर्वक हातमा लिए। फेरि अब हजारौं बाणको वर्षा गर्दै राजाले घोडा, सारथी, रथ एवं ध्वज ध्वजासहित द्रोणाचार्यलाई चाहिँ यस प्रकार आघात गर्दै अद्भुत कार्य गर्न लागे। ती बाणको आघातबाट अत्यन्त पीडित एवं व्यथित भएका द्रोणाचार्य 2 घडीसम्म रथको पछाडि भागमा गएर बसे। तत्पश्चात वायव्य अस्त्रको प्रयोग गरे। युधिष्ठिरले चाहिँ आफ्नो धनुषद्वारा त्यो वायव्य अस्त्रलाई आफ्ना दिव्य अस्त्रद्वारा कुण्ठित गरिदिइसके पछाडि पाण्डुकुमारले विप्रवर द्रोणाचार्यको विशाल धनुषलाई काटेर द्रोणाचार्यलाई चाहिँ धनुषहीन गराइदिए। तुरन्त द्रोणाचार्यले अर्को धनुष लिए, त्यो अर्को धनुषलाई पनि तीखा भल्लद्वारा काटिदिए। तत्पश्चात वासुदेव नन्दन भगवान श्रीकृष्णले चाहिँ कुन्तीपुत्रसँग अर्जुनसँग म तिमीलाई जे भन्दैछु त्यो ध्यान दिएर सुन, तिमी चाहिँ आचार्य द्रोणसँग युद्ध नगर, यो सर्वथा अनुचित हुँदैछ। किनभने द्रोणाचार्य युद्धस्थलमा सदा तिमीलाई चाहिँ कैद गर्ने प्रयत्नमा लाग्ने भने हे दाजु तपाईँको चाहिँ यो युद्ध मलाई उचित सर्वथा लाग्दैन। जो द्रोणाचार्यको विनाशका लागि भनेर उत्पन्न भएको त्यसैले चाहिँ वध गर्नेछ द्रोणाचार्यको। तिमी आफ्ना गुरुदेवलाई छोडेर अरूसँग युद्ध गर, दुर्योधन आदिसँग चाहिँ युद्ध गर, यस प्रकार सम्झाउनुहुन्छ। राजाले राजाका साथ नै युद्ध गर्नुपर्छ। यदि राजा होइन भनेदेखि त्यस्ता व्यक्तिसँग राजाले युद्ध गर्न हुँदैन। अतः हे कुन्तीनन्दन, तिमी हात्ती, घोडा एवं रथका साथ सेनाले घेरिएर चाहिँ यस प्रकार अगाडि बढ्नु। अब यहाँ त राजाहरू त कोही पनि बाँकी छैनन्, ती धेरै मरिसके। यस प्रकार राजा भए पछाडि राजासँगै युद्ध गर्नुपर्छ। अनि म चाहिँ द्रोणाचार्यलाई गएर आक्रमण गर्नेछु। अर्जुन तथा म चाहिँ भीमसेन आदिलाई साथमा लिएर कौरवका साथ युद्ध गर्नेछु।
यस प्रकार त्यो भयंकर घोर युद्ध चाहिँ त्यहाँ चलिराखेको छ। अब युधिष्ठिरले चाहिँ भगवान कृष्णले भनेको वचनलाई भलिभाँति पालन गरे र तत्पश्चात अब यहाँ के छ त भन्दाखेरि भयंकर घोर युद्ध चलिराखेको छ। त्यस समय सम्पूर्ण जगत चाहिँ एक अर्काका योद्धाहरूलाई देख्न नसक्ने गरी त्यहाँ योद्धाहरू जम्मा भएका थिए। त्यो स्थितिमा चाहिँ रणभूमिमा एकदम त्यो अनुमानद्वारा नै बाण चलाउनु पर्ने स्थिति थियो, को कतापट्टिको थाहा छैन। अब ती सेनाहरू जो मर्नबाट बाँचेका ती समस्त सेनाहरूलाई चाहिँ दुर्योधनले पुनः बोलाएर चाहिँ आदेश दिँदै व्यूह निर्माण गरायो। के आदेश दियो त भन्दाखेरि त्यो व्यूहको अग्रभागमा द्रोणाचार्य, मध्यभागमा शल्य तथा जो पछाडिको भाग पार्श्व भागमा चाहिँ त्यो पार्श्व भागमा चाहिँ अश्वत्थामा एवं शकुनी, यस प्रकार गरेर व्यूह रचना गर्यो। दुर्योधनले समस्त जो पैदल सैनिकहरूलाई सान्त्वना दिएर, हे वीर, अब तिमीहरू चाहिँ आयु छोडेर आफ्नो हात्तीद्वारा चाहिँ त्यो भीमसेनलाई थिच्नुपर्छ, किस्नुपर्छ। तब दुर्योधनको आज्ञा पाएर अब यता दुर्योधनले पनि के छ त भन्दा पाण्डवहरूले आक्रमण गरिसके पछाडि त्यो अब समस्त पैदल सैनिकहरू सान्त्वनापूर्ण वचन दिँदै, हे वीर, तिमीहरू सबै चाहिँ मेरा लागि उत्तम आयुध समान छौ, यसकारण तिमीहरू चाहिँ त्यो दुर्योधनले समस्त पैदल सैनिकलाई चाहिँ तिमीहरू आफ्नो उत्तम आयुध छोडेर चाहिँ के गर त भन्दाखेरि जलिराखेको मसाल हातमा लियो, किनभने रात्रिकाल भयो, एकदम निष्पष्ट अँध्यारो छ, केही पनि देखिन्न। यसकारण यो स्थितिमा तिमीहरूले के गर्नु पर्यो त भन्दाखेरि हातमा सबले मसाल लिनु पर्यो। दुर्योधनको आज्ञा पाए पछाडि ती सिपाहीहरू बडो हर्षका साथ चाहिँ देब्रे हातमा चाहिँ यस प्रकार मसाल लिएर अब अनेक प्रकारले चाहिँ स्वस्ति वाचन आदि गर्दै अगाडि बढ्छन्। अब आकाशमा रहेका देवता, ऋषि, गन्धर्व, देवर्षि, विद्याधर, अप्सराजनित जति पनि समूहहरू छन्, नाग, यक्ष अनि नाग, यक्ष, सर्प एवं किन्नर आदि चाहिँ के छन् त भन्दाखेरि त्यो प्रकाश देखेर बडो प्रसन्न भए। दिशारका अधिष्ठात्री देवीहरूले सुगन्धित तेलले भरिएको दीप त्यहाँ लिएर आइदिनु भयो। यस्तो यिनीहरू चाहिँ मेहनत गर्दैछन् उज्यालो बनाउनका लागि भनेर। विशेषतः नारद एवं पर्वत नाम गरेका मुनिहरूले कौरव एवं पाण्डवहरूको चाहिँ त्यो सुविधाका लागि भनेर दीप प्रज्वलन गर्ने व्यवस्था मिलाएका थिए। अनि रातको समयमा अग्निको प्रवाहले त्यो सेना पुनः विश्रामपूर्वक चाहिँ यस प्रकार बडो शोभायमान हुँदै थिए यिनीहरू। एक एक रथका साथ पाँच पाँच मसाल दिएको थियो, प्रत्येक हात्तीका साथ तीन तीन प्रदीप अनि प्रत्येक घोडाका साथ सय सय महाप्रदीपको व्यवस्था भएको थियो भने समस्त पाण्डव तथा कौरवहरूद्वारा यस प्रकार व्यवस्था पूर्वक चाहिँ के भयो त भन्दाखेरि यहाँ समस्त जो प्रदीपहरू आरतीका लागि भनेर प्रकट गरिन्थ्यो त्यो चाहिँ क्षणभरमा आएर चाहिँ यता सेनाहरूलाई प्रकाशित गर्न लागे। अब यो चाहिँ जब यस्तो युद्धको स्थिति त्यहाँ प्रकट भएको छ, यस्तो भयंकर युद्ध, दुवै सेनाहरूको चाहिँ घमासान युद्ध, धुलो एवं अन्धकारबाट ढकिएको रणभूमिमा यस प्रकार बडो उत्तेजित भएर चाहिँ एकअर्काको वधको इच्छा गरेर दुवै सेना घमासान युद्ध गर्दैछन्। दुवै सेनाको घमासान युद्धमा चाहिँ दुर्योधनले त्यो रात्रिको कालमा वशवर्ती भाइहरू एवं कर्ण, वृषसेन, मद्रराज, शल्य, दुर्रस, दीर्घबाहु तथा जो यसका पछाडि हिँड्ने पिछलग्गुहरू छन् ती सबैलाई सावधान रहेर द्रोणाचार्यको रक्षा गर्नु, कृतवर्माले दाहिने चक्काको अनि त्यस पछाडि राजा शल्यले चाहिँ देब्रेतर्फको चक्काको यस प्रकार रथको चक्रको रक्षा गर्नु। त्यो बाहेक त्रिगर्तहरूका जो सुरवीर छन्, द्रोणाचार्यको अगाडि अगाडि हिँड्ने गर्नु। अनि त्यसै गरी आचार्य पूर्णतः सावधान हुनुहुन्छ। पाण्डवहरू पनि विजयका लागि विशेष प्रयत्न गर्दैछन्। तिमीहरू पनि रणभूमिमा तिमीहरूले पनि रणभूमिमा चाहिँ शत्रु सेनाको विनाशका लागि र आफ्नो सेनाको रक्षाका लागि भलिभाँति प्रयास गर्नु। यदि हामी महारथीहरू एकसाथ भएर प्रयत्नशील भयौँ भने पाञ्चल महारथी धृष्टद्युम्नबाट द्रोणाचार्यको चाहिँ रक्षा गर्न सक्छौँ। यसकारण के छ त भन्दाखेरि अश्वत्थामा रणभूमिमा धृष्टद्युम्नलाई मार्नु एवं यी योद्धाहरू चाहिँ जो छन् अनेक योद्धाहरू कर्ण, दुशासन आदि यिनी चाहिँ कर्णको वध गर्नु। यस प्रकार रणक्षेत्रको दीक्षा लिइसकेका पाण्डवहरूलाई चाहिँ बलपूर्वक चाहिँ यस प्रकार हामीले चाहिँ जित्नुपर्छ, जित्नेछौँ। यति भनेर दुर्योधनको आज्ञा पाए पछाडि भयङ्कर अन्धकारमा आफ्नो सेना लिएर चाहिँ यस प्रकार अगाडि बढे। रात्रिको समयमा सारा सेना एकअर्कालाई जित्ने इच्छाले चाहिँ घोर युद्ध सुरु भएको छ। पूर्ववर्ती कालमा न यस्तो युद्ध सुनिएको थियो न देखिएको थियो। दुवै सेनाहरूको युद्ध चाहिँ बडो भयङ्कर भएको छ भने यो कृतवर्माले चाहिँ युधिष्ठिरलाई युद्धमा हराउँछ। यस प्रकार धनुषका त्यो युधिष्ठिरको धनुष आदि सबै काटिदिन्छ। तत्पश्चात यस प्रकार धनुष आदि काटिए पछाडि अनि दुवै पक्षका चाहिँ रथ सेना आदि सबै नष्ट भए पछाडि कवच छिन्न भिन्न भएर चाहिँ भैँमा लडे पछाडि बाणद्वारा पीडित भएका धर्मराज युधिष्ठिर चाहिँ के छन् त भन्दा त्यहाँबाट चाहिँ तुरुन्त त्यहाँबाट पलायन भए। धर्मात्मा युधिष्ठिरलाई जितेर कृतवर्मा पुनः महात्मा द्रोणसँग रथ चक्र त्यो रथचक्रको रक्षा गर्न लाग्यो। अनि त्यस पछाडि भुरीले चाहिँ सात्यकीलाई समरभूमिमा आक्रमण गरे। यो देखेर सात्यकी बडो कुपित भएर चाहिँ के गरे त भन्दाखेरि अगाडि बढे अनि 5 तिखा बाणद्वारा भुरीको छातीमा प्रहार गरे। त्योबाट रगत बग्न लाग्यो। यस प्रकार युद्धस्थलमा कुरुवंशी भुरीले रणदुर्म सात्यकीको छातीमा 10 तिखा बाण प्रहार गर्यो। ती अस्त्र शस्त्रको अत्यन्त भयङ्कर वर्षा गराउँदै लडेका छन्। तब सात्यकीले हाँस्दै हाँस्दै भुरीको चाहिँ धनुष काटिदिए। तत्पश्चात 3 बेणद्वारा सात्यकीलाई चाहिँ भुरीले घायल गराइदिए भनेदेखि 3 विशाल भल्लद्वारा चाहिँ सात्यकीलाई प्रहार गर्छन् यिनले। अब धनुष काटिए पछाडि क्रोधातुर भएको चाहिँ सात्यकीले भुरीको विशाल वक्षस्थलमा एक अत्यन्त वेगशाली शक्ति प्रहार गरे र त्यो शक्तिशाली जो शक्ति छ, वेगशाली जो शक्ति छ, त्यो शक्ति भुरी चाहिँ के भयो, भुरीको छातीमा गएर गाडियो, युद्ध स्थलमा मर्यो। त्यो अश्वत्थामा अब यसरी चाहिँ भुरी मरेको देखे पछाडि अश्वत्थामा बडो वेगले चाहिँ यहाँ आक्रमण गर्न अगाडि बढ्छन् त्यो सात्यकीलाई। अश्वत्थामा सात्यकीको रथमा आक्रमण गर्न अगाडि बढेको देखे पछाडि महारथी घटोत्कच सिंहनाद गर्दै अश्वत्थामामाथि आक्रमण गर्छ। अब यहाँ चाहिँ अत्यन्त क्रोधमा भरिएर घटोत्कच चाहिँ युद्ध स्थलमा कालाग्नि समान 10 तेजस्वी बाणद्वारा चाहिँ अश्वत्थामाको छातीमा अनेक हिसाबले प्रहार गर्दै युद्ध गर्दैछ। राक्षसद्वारा चलाइएका ती विशाल बाणद्वारा घाइते भएका महाबली अश्वत्थामा समराङ्गणमा आँधीद्वारा चाहिँ हल्लाको वृक्ष समान थुर्र काँपेर ध्वज दण्डको सहारा लिएर मूर्छित भएर भैँमा बसे। तत्पश्चात अब युद्धमा शोभा पाउने अश्वत्थामाद्वारा अत्यन्त घाइते भएका महाबली राक्षस राज घटोत्कच चाहिँ रथको पछाडि भागमा गएर बसेका छन्। द्रोणाचार्यको रथ आफूतर्फ आउँदै गरेको देखे पछाडि द्रुपद परायण भीमसेन स्वयं राजा दुर्योधनलाई चाहिँ मार्ने विचारले चाहिँ यस प्रकार बाण प्रहार गर्छ। भीमसेनले दुर्योधनलाई 10 बाणद्वारा घाइते गरायो भने दुर्योधनले चाहिँ यिनलाई 20 बाण प्रहार गर्यो। यस प्रकार भीमसेन अत्यन्त तेजस्वी गदा लिएर चाहिँ घुमाएर दुर्योधनको रथमाथि प्रहार गर्छन्। युद्ध स्थलमा उनको जो भारी गदाले सहसा चाहिँ त्यो यता अन्य अन्य धृतराष्ट्रका अन्य छोराहरूलाई चाहिँ के भयो त भन्दाखेरि बडो त्यो सबैको चाहिँ मान मर्दन गर्दै यस प्रकार द्रोणाचार्यका छोराहरू चाहिँ यस प्रकार उद्वेलित हुन लागे। अनि युद्ध स्थलमा त्यो भारी गधा सहसा चाहिँ यस प्रकार चारै घोडा, सारथी एवं रथीलाई मर्दन गरेर सबैलाई चाहिँ तहस नहस गराएर भुइँमा पुर्याइदियो। त्यस समय भीमसेन चाहिँ बडो भयभीत भएर भीमसेनले चाहिँ भयभीत भएर महामना नन्दको रथमा गएर यस प्रकार बसे। तत्पश्चात